रमाईलो गाउँघरको यस युट्युब च्यानलमा यहाँहरू सबैलाई एकदमै स्वागत भन्न चाहन्छु। उकालोमा कसरी बाइक हाँक्न सकिन्छ, आजको विषयवस्तु यो रहेको छ। र योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ कसरी सजिलै बाइक हाँक्न सकिन्छ भनेर। धेरैजनाले मन पराइदिनु भयो र धेरैजनाले त्यो भिडियो हेरेर मैले बाइक हाँक्न सिकेँ भनेर कमेन्ट पनि गर्नुभयो, कतिजनाले सल्लाह सुझाव पनि दिनुभयो। तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस्तै यस्तै सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु। र यहाँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि भिडियो बनाउँदै गर्दाखेरि त्यहाँ भुल त्रुटि अवश्य नै हुन्छ, त्यसको लागि एकदमै क्षमा पनि म माग्न चाहन्छु। र अब हामी विषयवस्तुतिर जाउँ। उकालोमा बाइक हाँक्दा ध्यान दिनुपर्ने कुराहरू या कसरी म सजिलै उकालोमा बाइक हाँक्न सक्छु भन्ने विषयमा म कुराकानी गर्न चाहन्छु। त्यसको लागि यहाँहरू सम्पूर्णले पाँचवटा कुराहरूमा ध्यान दिनुपर्छ। कतिवटा कुराहरूमा? पाँचवटा कुराहरूमा। नम्बर 1, म बाइक हाँक्ने व्यक्ति कस्तो छु त? म अनुभवी छु, एकदम लाइसेन्स प्राप्त छु, या म एकदमै नयाँ हुँ, भर्खरै सिकेको 2-4 दिन भएको छ, अथवा हप्ता 10 दिन भएको छ, अथवा 1 महिना भएको छ, अझै कन्फिडेन्स बढेको छैन भने तपाईँले अहिले नै उकालोमा बाइक नलानुहोस्, नहाँक्नुहोस्। त्यहाँ दुर्घटना हुन सक्छ, त्यहाँ लड्न सकिन्छ। तर होइन, म लाइसेन्स प्राप्त व्यक्ति, म अनुभवी, म उकालोमा बाइक हाँक्न चाहन्छु तर मलाई गाह्रो छ भने तपाईँको निम्ति अर्को एउटा नम्बर दोस्रो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ हो बाइक। तपाईँले उकालोमा लाँदै गरेको बाइक चाहिँ अब कस्तो छ त भन्ने कुरा ध्यान दिनुपर्छ। कि यो 100 सिसीको, 125को, 150को अथवा त्योभन्दा माथिको छ बाइक, तपाईँले ध्यान दिनुपर्छ। या भनौँ बाइकको कन्डिसन चाहिँ कस्तो छ, त्यसको पावर चाहिँ कस्तो छ त। त्यो पुरानो बाइक हो, अब त्यसको इन्जिनमा प्रब्लम छ भने तपाईँले त्यो बाइकलाई चाहिँ उकालोमा लिएर जान सक्नुहुन्न। उदाहरणको लागि एउटा गधा या घोडा बिरामी अवस्थामा छ र उसलाई चाहिँ अब हामीले भारी बोकाएर अब उकालो चढाउँछौँ भने त्यो गधाले तान्न सक्छन् होला त, त्यो घोडाले तान्न सक्छन् होला त? कदापि तान्न सक्दैन, किन त्यो बिरामी छ। त्यस कारणले गर्दाखेरि धेरै पुरानो बाइक, इन्जिन खराब छ, ऊ कन्डिसन राम्रो छैन भने त्यो बाइक तपाईँले नलानुहोस्। म यहाँ सल्लाह दिन चाहन्छु। र 100 सिसी, 125 सिसी पनि कहिलेकाहीँ एकदमै मुस्किल हुनसक्छ, गाह्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बाइक उकालोमा हाँक्दै हुनुहुन्छ भने कम्तीमा पनि 150 सिसीलाई चाहिँ म एकदमै रिकमेन्ड गर्न चाहन्छु, यहाँलाई भन्न चाहन्छु। 150 सिसी बाइक अलिकति कन्डिसन भएको, उसको इन्जिन चाहिँ राम्रो भएको त्यो बाइकलाई तपाईँले चाहिँ लिएर जानुहोस् उकालो यात्रा गर्दै हुनुहुन्छ भने। अब नम्बर तिनमा चाहिँ अब तपाईँले विचार गर्नुपर्ने कुराहरू के के छन् भन्दाखेरि चाहिँ अब गियर, हैन, गियरमा ध्यान दिनु पर्यो, एक्सिलेटरमा ध्यान दिनु पर्यो, क्लचमा ध्यान दिनु पर्यो, ब्रेक, ह्यान्ड ब्रेक अनि लेग ब्रेकमा पनि ध्यान दिनु आवश्यक हुन्छ उकालो लाँदै गर्दाखेरि। अब गियर तपाईँले उकालोमा चढाउँदै हुनुहुन्छ भने तपाईँले अब 2 गियर, 3 गियर, 4 गियरमा कोसिस गर्दै हुनुहुन्छ भने गाह्रो हुनसक्छ। म चाहिँ व्यक्तिगत रूपमा यहाँहरू सबैलाई र म आफै पनि जहिले पनि उकालो बाइक लाँदै गर्दाखेरि चाहिँ म एक गियरलाई चाहिँ विशेष प्राथमिकता दिन चाहन्छु। एक गियरमा पनि मैले एक्सिलेटर चाहिँ धेरै लिँदिनँ, धेरै भनेको चाहिँ 18-20 एक्सिलेटर स्पिड 18-20 हैन, कममा पनि मैले 10 देखि 15 चाहिँ मैले त्यसलाई चाहिँ प्राथमिकता दिएर 18-20सम्म म त्यसलाई अलिकति रेस्ट दिइरहेको हुन्छु। र त्यसमा चाहिँ मैले सँगसँगै यदि बाटो एकदमै अफ छ, खराब छ, ठाडै उकालो छ भने हाफ क्लचको पनि प्रयोग गरेर चाहिँ म त्यो बाइकलाई अगाडि बढाइरहेको हुन्छु। र ब्रेकमा म एकदम ध्यान दिइरहेको हुन्छु। ब्रेक चाहिँ अगाडिको ब्रेक र लेग ब्रेक पनि म एकदमै तयारीको अवस्थामा हुन्छु। हुन त त्यहाँ अब उकालो हाँक्दै गर्दाखेरि ब्रेकको त आवश्यकता पर्दैन, तर पनि कहीँ कतै बाइक यदि लडेको खण्डमा अथवा ब्याक भएको खण्डमा चाहिँ मलाई ह्यान्ड ब्रेकले र लेग ब्रेकले चाहिँ सहायता गर्न सक्छ।
त्यस कारण म ब्रेकलाई चाहिँ एकदम तयारी अवस्थामा चाहिँ म लिइराखेको हुन्छु। ब्रेक पनि एकदमै ध्यान दिनु आवश्यक छ। अब चौथो नम्बरको कुरा चाहिँ हो, बाइक हाँक्दै गर्दाखेरि तपाईँहरूको फोकस, तपाईँहरूको ध्यान चाहिँ कता छ त? अब उकालो चढ्दै हुनुहुन्छ, बाटो एकदमै अफ छ, ढुङ्गै ढुङ्गा, ग्राभलहरू छ हैन, त्यहाँ चिप्लिने सम्भावना छ, त्यहाँ लड्ने सम्भावना छ। तर तपाईँ चाहिँ अब एकदमै दायाँ बायाँ हेर्दै हुनुहुन्छ भने चाहिँ भन्न सकिन्न, त्यहाँ दुर्घटनाको सम्भावना धेरै हुन्छ। त्यस कारण तपाईँको फोकस, तपाईँको ध्यान चाहिँ अगाडितिर कसरी हुन्छ मेरो बाइकलाई चाहिँ हैन, एउटा राम्रो बाटो, राम्रो भनौँ न त्यो ढुङ्गाहरू पन्छाएर चाहिँ ठिक ठाउँमा चाहिँ म त्यसलाई चाहिँ लिएर जान सक्छु भनेर चाहिँ हामीले विचार गर्न आवश्यक छ। एकदम ध्यान दिएर त्यो समयमा चाहिँ तपाईँ हिँड्नुहोस् हैन। यदि तपाईँको मान्छे पछाडि बसेछ भने पनि तपाईँ त्यति धेरै उहाँसँग चाहिँ अब कुराकानी तपाईँले केही समय बन्द गर्न सक्नुहुन्छ है। तपाईँले फोकस ध्यान दिनुहोस् अगाडि, जतिसक्दो बाइकलाई चाहिँ, बाइकको चक्कालाई चाहिँ ठिक बाटोमा हैन, धेरै ढुङ्गाहरू नभएको, ढुङ्गा माथि माथि नै त्यो पन्छाएर चाहिँ तपाईँले हाँक्ने कोसिस गर्नुहोस्। तपाईँ अवश्य नै उकालोमा अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ कतिपय अवस्थामा उकालोमा चाहिँ यदि अब तपाईँलाई घुमाउरो बाटोहरू छ भने त्यहाँ पाँचौँ नम्बरमा तपाईँले ध्यान दिनुपर्छ हर्न। हर्न पनि तपाईँले बेला बेलामा यदि घुमाउरो बाटोहरू छ भने त्यहाँ बजाइराख्नुपर्ने हुन्छ, बजाउनु पर्ने हुन्छ। किनभने अचानक गाडी अगाडिबाट आयो भने तपाईँलाई त्यो गाडीलाई साइड दिन, साइड लिन गाह्रो हुन्छ। किन भन्दाखेरि उकालो भन्ने बित्तिकै त्यहाँ अलिकति प्रेसर भइरहेको हुन्छ हाँक्नको लागि, त्यत्तिकै पनि दिमाग एकदमै त्यहाँ चाहिँ तातिरहेको हुन्छ, बाइक तातिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ एकदम तयारी भएर हर्न पनि बेला बेलामा यदि घुमाउरो बाटोहरू आउँदैछ भने तपाईँले हर्न बजाउन सक्नुहुन्छ, ताकि तपाईँ आफै पनि सतर्क भएर निर्धक्क भएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र अरूलाई पनि तपाईँले चाहिँ निर्धक्क, अरूलाई पनि चाहिँ होसियार तपाईँले गराउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पाँचवटा कुराहरू यहाँहरूले ध्यान दिनुहोस्। पहिलो, म बाइक हाँक्ने व्यक्ति चाहिँ अनुभवी अथवा अलिकति बाइक सम्बन्धी ज्ञान भएको हुन आवश्यक छ। दोस्रो कुरा चाहिँ मेरो बाइकको कन्डिसन कस्तो छ त, मैले बाइक कस्तो लिएर जाँदैछु, जतिसक्दो 150 सिसी भएको, इन्जिन राम्रो भएको, ब्रेकहरू राम्रो भएको, क्लचहरू राम्रो भएको बाइकलाई तपाईँले लिएर जानुहोस्। र दोस्रो नम्बरमा तपाईँले गियर, तेस्रो नम्बरमा गियर प्रयोग गर्दै गर्दाखेरि चाहिँ एकदमै तपाईँले एक गियरमा लाने कोसिस गर्नुहोस्। 2-3 भन्दा पनि एक गियरमा चाहिँ त्यो एकदमै बलियो गियर हो, त्यसले तपाईँलाई चाहिँ अगाडि बढ्नको लागि, बाइकलाई अगाडि बढ्नको लागि सहायता पुर्याउँदछ। अनि एकदमै गाह्रो अवस्था छ भने तपाईँले हाफ क्लच पनि लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। एक्सिलेटर तपाईँले धेरै नलिनुहोस्, तपाईँको स्पिड भनेको चाहिँ 18 देखि 20 त्योभन्दा तलै राखेर तपाईँले बाइकलाई चाहिँ अगाडि बढाउनुहोस्। ब्रेकमा एकदमै तपाईँले चाहिँ ध्यान दिनुहोस् भने अर्को तपाईँको फोकस नम्बर 4मा चाहिँ तपाईँले फोकस आफ्नो ध्यान हैन दायाँ बायाँ नलगाई अगाडितिर गर्नुहोस् भने अर्को पाँचौँमा चाहिँ तपाईँले घुमाउरो बाटोहरूमा हर्न बजाउन चाहिँ एकदमै तयारी रहनुहोस्। हस् त, मलाई आशा छ यो भिडियो यहाँहरूको निम्ति एकदमै सहायता हुनेछ र कस्तो लाग्यो र के कस्तो छ तपाईँहरूले फेरि पनि यहाँ सरसल्लाह सुझावहरू तपाईँले गर्न सक्नुहुन्छ। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। अब ओह्रालोमा चाहिँ हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ त बाइक हाँक्दाखेरि भन्ने भिडियो म लिएर आउनेछु र अहिलेको लागि यति नै राख्न चाहन्छु। हस्, नमस्ते।
ओके, अब म उकालोमा बाइकलाई हाँक्न गइरहेको छु र आज अलि पानी पनि परेर बाटो चिप्लो पनि छ, ढुङ्गाहरू गिट्टीहरू छ, अलि ठाडै उकालो छ। कस्तो हुन्छ के हुन्छ म यसलाई प्र्याक्टिकल गर्न गइरहेको छु है। यहाँ सबैजना हेर्न सक्नुहुन्छ। चाबी अन गरिसकेपछि गाडी न्युट्रलमा छ र अब गाडी म स्टार्ट गर्न गइरहेको छु। गाडी स्टार्ट भइसकेको छ। अब यसलाई म गियरमा लान चाहन्छु। गियर मात्र एक गियरमा गाडी मैले लगाइसकेको छु। बाटो यता गाडी आएको छैन, म सुरु गर्न चाहन्छु र अहिले म जाँदैछु। अब उकालो कस्तो हुन्छ हेरौँ है। एकदमै हाफ क्लच लिएर अनि गइरहेको छु। हाफ क्लचमा एक्सिलेटर मैले एकदमै दिइराखेको छु है। एक्सिलेटर मैले अब छोड्नु भएन। उकालो यो चाहिँ बाटो घुमाउरो भएको कारणले गर्दाखेरि यस्तो छ। फेरि पनि यहाँ चिप्लिरहेको छ, त्यही पनि म गइरहेको छु, हाफ क्लोज एकदमै दिइरहेको छु। अनि यदि साह्रै लड्नै खोज्यो भने अब खुट्टाले पनि सम्हाल्नुपर्ने हुन्छ है, खुट्टाले सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ। म जाँदैछु। मेरो स्पिड 17, 18 होइन 14, 15 भइरहेको छ। त्यसरी अझै पनि उकालो छ, यो एकदमै खतरा उकालो, यो ठाडो उकालो छ। यस्तो बाटोहरू गिटी ढुङ्गा छ है। यसमा म गइरहेको छु, अझै पनि जाँदैछु, म कम्प्लिट भएको छैन, अगाडि बढ्दैछु बढ्दैछु। बस उकालो कम्प्लिट भइसकेको छ है। यो तलको बाटो जुन छ यो चाहिँ उकालो हो, हेर्न सक्नुहुन्छ। यसरी घुम्ती घुम्ती भएर तलबाट म आएको हुँ र रोड तलतिर यहाँहरूले हेर्न सक्नुहुन्छ, रोड तल छ रोड है, यस्तो छ। धन्यवाद।